देश सङ्घीय संरचनामा गएसँगै सदरमुकाम केन्द्रित सरकारी कार्यालयहरूको सेवा प्रवाह स्थानीय तहमा सारिएको थियो। जिल्लामा बढीमा 7वटा मात्रै सरकारी कार्यालयहरू रहने प्रावधान बनेसँगै विषयगत कार्यालयका कर्मचारीहरूलाई पनि स्थानीय तहमा खटाइसकिएको छ। सङ्घीयता कार्यान्वयनसँगै जिल्लाबाट खारेज हुने भनिएका केही जिल्ला कार्यालयहरूले भने कार्यक्रम बिना एक वर्ष बिताएका छन्, तर दोस्रो वर्ष प्रवेश गरेसँगै ती कार्यालयहरू नाम र कार्यक्षेत्र परिमार्जन गरी पुनः स्थापित भएका छन्। खारेज हुनुपर्ने कार्यालयहरू यथावत रहँदा सङ्घ र प्रदेशले स्थानीय तहलाई अधिकार नदिएको स्थानीय तह जनप्रतिनिधिको बुझाइ छ।
सबै अधिकार स्थानीय तहलाई भनेको छ, तर स्थानीय तहलाई अधिकार दिनको लागि अलिकति सङ्घ प्रदेश चाहिँ हिचकिचाएको हो कि अझै पनि स्थानीय सरकारको भूमिका जुन हामीले निर्वाह गर्ने काम कर्तव्य र अधिकार छ त्यो अधिकार चाहिँ स्थानीय तहलाई नदिएको हो कि भन्ने एउटा आभास पनि भएको छ।
जिल्ला सदरमुकाममा रहेका कार्यालयहरू पुनर्स्थापित गरिए पनि साबिकका वर्षहरूको तुलनामा कार्यक्रमहरू भने छैनन्। बजेट सहितको कार्यक्रम स्थानीय तहमा गएपछि जिल्ला कार्यालय कामविहीन जस्तै पाइन्छन्। थोरै बजेट परिचालन र सम्बन्धित विषयमा समन्वयन गर्ने बाहेक थप कार्यक्रम नहुँदा स्थापना भएका कार्यालयहरू पनि निष्क्रिय हुने आशंका छ।
प्रदेश सरकारले चाहिँ यहाँ प्रदेशको कार्यालयहरू सबै कार्यालयहरू राखेको कारण मलाई थाहा छ लमजुङवासीहरू खुसी त भएको छन्, तर यहाँ यो कार्यालयहरू भइसकेपछि यसलाई बजेटको विनियोजन, यसको काम कर्तव्य र अधिकार के कस्ता भन्ने कुराहरू अझै नआइसकेको कुराले अलिकति अन्यलता छाएको छ।
लमजुङमा सङ्घीयता कार्यान्वयनसँगै महिला तथा बालबालिका विकास कार्यालय मात्र विस्थापित भएको छ। सो बाहेक खारेज हुने भनिएको साबिक जिल्ला विकास समिति लमजुङ हाल जिल्ला समन्वयन समिति भएको छ। साबिक जिल्ला शिक्षा कार्यालय हाल जिल्ला प्रशासनको माताहतमा शिक्षा विकास तथा समन्वयन इकाइ भएको छ। साबिक कृषि विकास कार्यालय र पशु सेवा कार्यालय मनाङ समेत कार्यक्षेत्र बनाई क्रमशः कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको रूपमा स्थापित भएका छन्। जिल्लामा जलोत्पन्न प्रकोप व्यवस्थापन र सिँचाइ डिभिजनलाई एउटै बनाई जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय स्थापना गरिएको छ। सन्देश पौडेल, लमजुङ।